सेलिब्रिटी क्रस त्यस्तो धेरै उसले मलाई भनेको जस्तो लाग्दैन। पहिला चाहिँ उसलाई सानोमा चाहिँ निखिल उप्रेती सर एकदमै मन पर्थ्यो, उहाँसँगै बिहा गर्छु भन्थ्यो अरे सानोमा, उसको मामुले भनिरहनु भएको हुन्छ। अहिले त ऊ सौगात सर नै होला।
अहिले चाहिँ कोसँग बिहे गर्छु भन्नुहुन्छ त गरिमाजीले?
अहिले चाहिँ मान्छे राम्रो पायो भने बिहे गर्छु भनिरहेको छ। हामी खोज्न म तम तयार परेर लागिरहेको छु।
मलाई चाहिँ बोकाले चस्मा लगाएको एकदम मन पर्यो।
छैन, मैले मेरो बनाइसकेँ कमलेलाई, अब मलाई डर छैन।
कमलेप्रति पूर्ण विश्वास हो?
हजुर, एकदम पूर्ण विश्वास। यत्रो माया गरेर, यत्रो त्याग गरेर, अब होइन यत्रो कुरा छोडेर मेरो लागि मरिसकेपछि अरूतिर गए नि खासै फरक पर्दैन भन्ने मैले थाहा पाइसकेँ।
जन्ती बाख्रा पनि खाएको थियो, खसी पनि हात हालेको थियो।
हामी चकित भएर गरेर हेरिरह हो।
त्यसमा रुसाले एक्सपेक्ट गर्दै थियो कि प्लस यसमा रुसा पनि छ, त्यही भएर पनि मेरो लागि स्पेसल छ भन्नुहुन्छ।
एक्सपेक्ट गरेर चाहिँ त्यो उसलाई थाहा हुन्छ। अब त्यो
थाहा भइहाल्छ नि।
राम्रो लाग्यो, एकदम राम्रो।
गरिमाजीले चाहिँ आफूले माया गरेको व्यक्तिको लागि केसम्म गर्न सक्नुहुन्छ?
माया गर्छु भन्न सक्छु, अब अरू के नै गर्न सक्छु र?
भन्न मात्र सक्ने कि गर्न भन्ने?
माया गर्छु, अनुभव गरेँ भने त्यही माया गर्छु मैले भनेर उसलाई अनुभव दिलाउन सक्छु, त्यति हो।
अब फ्युचर प्रोजेक्टहरूलाई पनि एकदमै म वेटिङमा छु उहाँको, एकदमै
एकदम राम्रो धेरै पछि नेपाली मुभी, एकदम पैसा वसुल, सबै कम्बिनेसन मिलेको, धेरै पछि नेपाली मुभी हेर्न पाइयो मजाले, अन्तिममा अलिअलि रोइयो पनि,
एकदमै कमेडी छ। एकदम ट्विस्ट छ, लास्टमा ट्विस्ट छ।
एकदम राम्रो लाग्यो फिल्म।
के कुरा मन पर्यो धेरै?
त्यो अब उहाँ कलाकारहरूले एक्टिङ गरेको सबै राम्रो छ। सर राम्रो धेरै एकदम। हामी त सुरुदेखि पनि हाँसेको हाँसै छौँ।
आफ्नो विवाह कतिको सम्झिनु भयो त?
अलि सम्झिनु पऱ्यो, राम्रो छ।
विवाहमा के के ढाल्नु
जन्ती बाख्रा पनि खाएको थियो, खसी पनि हात हालेको थियो।
कस्तो लाग्यो तपाईँहरूलाई? अझै हाँसेको हाँसै?
म त हाफ टाइम सकिएपछि आएको थिएँ, मैले त के यस राम्रो छ।
हे भगवान्, कस्तो लाग्यो?
राम्रो छ।
के मन पर्यो धेरै?
मलाई सबै मन पर्यो। हजुर,
ओके, कतिको हाँसो?
धेरै नै हाँस्यो, हाँसो पनि लाग्यो, इमोसनल।
आर्टिस्टहरूलाई भेट्नु भयो त?
भेटिएन।
भेट्न पाइएन।
पाइएन।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
अझै हाँस्दै हुनुहुन्छ त, के कुराले हँसाइरहेको छ?
अनि तपाईँलाई देखेर हाँसेको।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम बवाल।
एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो। मलाई चाहिँ बोकाले चस्मा लगाएको एकदम मन पर्यो।
बोका मन पर्यो हो? तपाईँलाई के मन पर्यो?
एकदम रमाइलो लाग्यो।
बोका मन पर्यो कि
राम्रो छ, मन परेन।
भाइलाई के मन पर्यो?
Best of the best.
त्यहाँनिर के बोकाको मासु त छैन नि। कस्तो लाग्यो?
वाह,
तपाईँलाई?
राम्रो छ, एकदम खुसी लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो छ, राम्रो लाग्यो।
के कुरा धेरै मन पर्यो? तपाईँको जमानाको विवाह कस्तो हुन्थ्यो सम्झिनु न।
त्यस्तै हो हुन्थ्यो र अनि राम्रै छ। राम्रो
आफ्नो विवाह सम्झिनु भयो कि भएन?
सम्झेको।
सम्झिनु भयो। सो बिहान बिहानै हलमा होइन खाने नखाइ आउनु भएको थियो होला, तर पनि दर्शक भेट्न पाइएन, कस्तो लागिरहेछ?
भेट्न नपाउँदा चाहिँ अलिकति कस्तो कस्तो लागिरहेछ, तर हजुरहरूबाट अनि उहाँहरूबाट हाम्रो मिडियाको अरू दाईहरूबाट सुनेअनुसार चाहिँ राम्रै प्रतिक्रिया आएको भन्नुभएको छ।
प्रतिक्रिया त राम्रो छ, दर्शकलाई भेट्न आउँदै हुनुहुन्थ्यो, भेट्न पाउनु भएन। अब के भन्नुहुन्छ, ती दर्शकले हेरिराख्नु भयो होला यो भिडियो?
यहाँ भेट्न नपाए पनि हामी आज करिब करिब 4वटा 5वटा हलमा जाने प्लानमा छौँ। अब कहाँ कहाँ भ्याइन्छ हेर्दै जाउँ। यहाँ छुटेकाहरूलाई के भन्न चाहन्छौँ भन्दा त्यही हो, अब हेरेर राम्रो लाग्यो भने आफ्नो साथीभाइ सर्कलमा चाहिँ यसको अलिकति हल्लाखल्ला गरिदिनु होला। हल्लाखल्ला अझै नपुगेको कि जस्तो पनि फिल भइरहेछ। यहाँहरूको हाम्रो मिडियाको तर्फबाट त पुरै साथ सहयोग छ, त्यसमा हामी आभारी नै छौँ। तर अब दर्शकहरूले पनि अलिकति आफ्नो तर्फबाट गरिदिनु भयो भने फिल्मलाई अझ राम्रो हुन्छ होला।
ओके, दर्शककै कुरा गर्दा बिहानदेखि बेलुकासम्म हल रिपोर्टमा कुदिराख्नु भएको छ, निन्द्रा कतिको लाग्दैछ?
निन्द्रा अलि मजाले लागेको छैन, तर पनि त्यो एक्साइटमेन्ट आउट अफ एक्साइटमेन्ट हो, सो इन्जोय नै गरिरहेको छु। त्यही त अब अडियन्ससँग चाहिँ यसरी उहाँको प्रत्यक्ष रिभ्यू लिन पाइएन, त्यही पनि अब यहीँबाट नै के भन्न चाहन्छु भने जसले पनि अहिले फिल्म हेरेर जानुभयो आइप्लेक्समा बिहानको सो, सोसियल मिडियाको थ्रु लेखिदिनु भयो भने पनि हामी त्यसलाई हेरेर के कस्तो लागेछ भन्ने कुरा बुझ्छौँ। अनि thank you for coming. अनि के कस्तो लाग्छ भनिदिनु होला, अब भेट्न त पाइएन, उसमा सोसियल मिडियाको थ्रु भनिदिनु होला।
तपाईँको क्यारेक्टरलाई चाहिँ दर्शकले कसरी लिँदै हुनुहुन्छ सोसियल मिडियामा?
एकदमै राम्रो रेस्पोन्स आइरहेछ। मैले चाहिँ त्यति धेरै एक्सपेक्टेसन राखेको थिइनँ, किनभने फेरि अब धेरै एक्सपेक्टेसन राखौँला फेरि पछि डिसपोइन्ट होला भनेर डर पनि लाग्छ मलाई चाहिँ। अनि न्युट्रलै थिएँ, ठिक छ काम आफूले गरेको छु, अब त मेरो हातमा छैन, मन पराइदिनु भयो भने पनि खुसी, अब मन पराइदिनु भएन भने पनि अझ यसलाई इम्प्रुभ गर्छु भन्ने नै थियो। तर एकदमै अनएक्सपेक्टेडली मन पराइदिइरहनु भएको छ, अनि पछि डायलग्सहरू बोलिदिइरहनु भएको थियो। त्योभन्दा ठुलो कुरा त अब एज एन एक्टर केही पनि होइन।
सौगात सरलाई सोधौँ होइन, उहाँलाई चाहिँ अब यसमा चाहिँ म सौगातजीको पछि पछि कुदेँ, अब अर्को फिल्ममा चाहिँ सौगातजीलाई पछि कुदाउने मन छ भनेर हिजो उहाँले भन्नुभयो क्या, उहाँको पछि कुद्ने मन छ कि छैन?
हजुर, उहाँको ए होइन, पक्कै पनि अब क्यारेक्टरले त्यो त हाम्रो यही नै भनेर हुँदैन होइन, क्यारेक्टर पात्रले जे भन्छ त्यो त पक्कै पनि गर्नुपर्छ होइन, त्यो त एकदमै
अमिषाजीले यो प्रश्न सोध्नु भएको हुनाले रुषाले हजुरलाई पार्टी दिन्छ होला। अब
हो पार्टी के के हुन्छ
जे जे मन लाग्छ हजुरलाई त्यही त्यही,
ओके, जस्तो कि उहाँले चाहिँ अब फुल स्क्रिनमा नै सौगातजीसँग काम गर्न मन छ भन्ने खालको कुरा गर्नुभएको थियो, तपाईँलाई चाहिँ कतिको मन छ अनि उहाँमा एउटा नयाँ आर्टिस्टको नाताले कस्तो खालको उहाँमा चाहिँ सम्भावना देखिरहनु भएको छ तपाईँले?
पक्कै पनि मेहनती छ, मेहनत गरेपछि जो होइन सबैजना राम्रो हुन सक्छन्, मेहनत गर्ने चाहिने हुनु पऱ्यो आफूमा। मैले त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ, यसमा पनि एकदम राम्रो काम देखिएको छ जस्तो लाग्छ मलाई। हजुर।
अलि बिचमा है यहाँ गरिमाजीलाई पनि सोधौँ न है, अलिकति यसरी बसौँ। गरिमाजी, अब उहाँ त यता कुद्ने हुनुभयो, कतिको चित्त दुख्दैछ?
छैन, मैले मेरो बनाइसकेँ कमलेलाई, अब मलाई डर छैन।
कुनै पनि प्रब्लम छैन।
कमलेप्रति पूर्ण विश्वास हो?
हजुर, एकदम पूर्ण विश्वास। यत्रो माया गरेर, यत्रो त्याग गरेर, अब होइन यत्रो कुरा छोडेर मेरो लागि मरिसकेपछि अरूतिर गए नि खासै फरक पर्दैन भन्ने मैले थाहा पाइसकेँ।
अब तपाईँले चाहिँ कसैको लागि मर्नै पर्यो, कसैलाई तपाईँले डिपली माया गर्नु पर्यो अरे, गर्नुभयो अरे, मर्नै पर्यो, मर्न सक्नुहुन्छ?
मर्न त सकिँदैन, मर्न एकदम गाह्रो कुरा हो। एकजना व्यक्तिको लागि मर्नभन्दा आफू बाँच्न पाँचजना व्यक्तिको लागि बाँच्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो सुसाइड गर्नु एकदम गैर कानुनी काम हो। यसलाई चाहिँ म सबैजनामा हुन्छ नि एउटा डिमोटिभेट गर्नुपर्ने फ्याक्टर हो जस्तो लाग्छ।
गरिमाजीले चाहिँ आफूले माया गरेको व्यक्तिको लागि केसम्म गर्न सक्नुहुन्छ? कुन हदसम्म जानु?
माया गर्छु भन्न सक्छु, अब अरू के नै गर्न सक्छु र।
भन्न मात्र सक्ने कि गर्न पनि
माया गर्छु, अनुभव गरेँ भने त्यही माया गर्छु मैले भनेर उसलाई अनुभव दिलाउन सक्छु, त्यति हो।
सक्नुहुन्छ? दर्शकलाई चाहिँ कस्तो विश्वास दिलाउन सक्नुहुन्छ अन्य नहेरेको दर्शकलाई?
अब मेजर कुरा भनेको वर्ड अफ माउथ नै हो होइन। हाम्रो सिनेमाले बिस्तारै पिकअप लिँदैछ, पहिले नै भयङ्कर बुकिङ भएर खतरा भइसकेको छैन। अब यो चाहिँ बिस्तारै बिस्तारै दर्शकहरूले हेर्दै जानुभएको छ, रिभ्यूहरू आइरहेको छ। मैले कति रिभ्यूहरू युट्युबमा रिभ्यूहरू पनि सुनिरहेको छु। जस हेर्ने मान्छे क्रिटिकल्ली त्यो फिल्मलाई हुन्छ नि अलिकति के भन्छ त्यो फिल्मलाई एनालाइज गर्ने मान्छेले चाहिँ फिल्मलाई मन पराउनु भएको छ। कमी कमजोरी आफ्नो पाटोमा होला नि, तर यो फिल्म चाहिँ चल्नुपर्ने फिल्म हो भन्ने चाहिँ धेरैजना दर्शकको र रिभ्यू गर्ने क्रिटिक्सहरूको चाहिँ यो माग रहेको छ। त्यही भएर यो यस्तै वर्ड अफ माउथ बिस्तारै बिस्तारै आउँदै गयो भने फिल्मले बिस्तारै पिकअप लिँदै जान्छ र बिस्तारै अब दर्शकहरूको ट्रस्ट हामीप्रति बढ्दै जान्छ भन्ने पनि लागिरहेको छ। त्यही म आह्वान गर्न चाहन्छु कि सबैजना दर्शकहरू जतिले हेर्नुभयो आफू मात्र रमाइलो नलिनुहोस्, यस्तै रमाइलो फिल्म अरू साथीहरूलाई देखाउनको लागि रिकमेन्ड पनि गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, गरिमाजी त एक्साइटेड हुनुहुन्छ, सबै हलमा पुग्नुहुन्छ, तर यसपटक सौगातजीलाई पनि कुनै पनि हलमा नछुटेको देखिरहेछौँ। यो फिल्मप्रति अलिक धेरै नै लगाव हो कि के हो यो?
होइन, म त्यस्तो होइन, कुनै फिल्ममा कतै सुटमा छु भने मात्रै अलिकति कम समय दिने हो, नत्र भए नहिँडेकै भन्ने चाहिँ छैन। सबै व्यवस्था मिलाइदियो भने त म हिँड्नलाई के छ र, मेरो काम यदि छैन भने, अरू कुनै गरिरहेको छैन भने यो पनि अब एकदम इम्पोर्टेन्ट होइन काम हो फिल्म चलाउनको लागि, त्यसकारण त्यो त आउनै पर्छ। हजुर।
यो फिल्म चाहिँ तपाईँको लागि के कारणले अझ विशेष छ?
होइन, अब हरेक फिल्म नै विशेष हुन्छ, त्यो त्यतिकै पनि गरिँदैन होइन, केही सोचेरै केही आशा हुन्छ यो फिल्मले अलिकति फरक स्वाद देला कि दर्शकहरूलाई भन्ने जस्तो त्यो फिल हुन्छ होइन। अनि हरेक फिल्मको आफ्नै आफ्नै एउटा विशेषता हुन्छ, अनि त्यो भएको हुनाले पनि आफूलाई भनौँ न एउटा कथा मन परेरै काम गरिएको हुन्छ होइन। अनि टिम राम्रो थियो, अनि सिमोस दाई हुनुहुन्थ्यो होइन, प्रदीपले लेखेको, सबैजना आफ्नै टिम भएको हुनाले सजिलो भयो, राम्रो।
यता सौगातजी बोलिराख्नु भएको छ, गरिमाजी र उहाँ चाहिँ एकदम मितिनीहरू चाहिँ आँखा आँखामै के के बोल्दै हुनुहुन्छ, त्यो के बोल्नु भएको थियो? अब त्यो आँखाबाट बोल्नुभयो, मुखबाट पनि बोल्दै मितिनीजीको चाहिँ एकदम आँखा आँखाबाटै कुरा भइरहेछ कि।
यहाँ त सबै देखिन्छ नि फेरि।
होइन,
अब सौगात सरकै अब टाङ खिचिरहेको
अब यो होइन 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 त्यो होइन, अब यस्तो हो होइन, हामी दुवैजना यति धेरै एडमायर गर्छौँ सौगात सरलाई कि अब त्यो उहाँले जे गरे पनि जे बोले पनि हामीलाई त्यो अस्ट्रक नै फिल हुन्छ।
अब त्यस्तो टाइम खिच्न हामी सक्दैनौँ, उहाँ यति माथि हुनुहुन्छ, हामी टाइम
सो हामी चकित भएर गरेर हेरिरह हो।
त्यसमा रुसाले एक्सपेक्ट गर्दै थियो कि प्लस यसमा रुसा पनि छ, त्यही भएर पनि मेरो लागि स्पेसल छ भन्नुहुन्छ भनेर।
अब मैले के एक्सपेक्ट गरिरहेको छु त्यो उसलाई थाहा हुन्छ। अब त्यो ऊबाट
मिति यो थाहा भइहाल्छ नि।
के छ? मितिनी हो होइन, दुईजनाको सेलिब्रेटी क्रस को को हो? मितिनीले एकअर्काको भनिदिनु पऱ्यो। गरिमाजीको सेलिब्रेटी क्रस को हो?
नेपालबाट
नेपालबाटै हामी कुरा गरौँ न, भनिदिनुहोस्।
सेलिब्रिटी क्रस त्यस्तो धेरै उसले मलाई भनेको जस्तो लाग्दैन। पहिला चाहिँ उसलाई सानोमा चाहिँ निखिल उप्रेती सर एकदमै मन पर्थ्यो, उहाँसँगै बिहा गर्छु भन्थ्यो अरे सानोमा, उसको मामुले भनिरहनु भएको हुन्छ। अहिले त ऊ सौगात सर नै होला।
अहिले चाहिँ कोसँग बिहे गर्छु भन्नुहुन्छ त गरिमाजीले?
अहिले चाहिँ मान्छे राम्रो पायो भने बिहे गर्छु भनिरहेको छ। हामी खोज्न म तम तयार परेर लागिरहेको छु। मेरो मितिनीलाई राम्रो वर खोज्नलाई पाइसकेको छैन होला, छ त?
थाहा होला नि तपाईँलाई।
सौगात सर, तपाईँको चाहिँ कहिले स्क्रिनमा कोही हिरोइन देख्दाखेरि होइन यो हिरोइन त मलाई अति मन पर्यो, अब उहाँले जस्तो ठुलो भएर म यहीसँग बिहे गर्छु भन्ने खालको त्यो खालको कहिले सोच आयो? स्क्रिनमा कोही अति मन परेको हिरोइन
स्क्रिनसँग चाहिँ त्यस्तो होइन, बरु साँच्चीकै सानोमा हुँदाखेरि चाहिँ योसँग बिहा गर्छु भनेर मैले भन्थेँ होइन, अनि सबै जिस्काउँथे पनि सानोमा लगभग मेरो विचारमा त्यही जस होइन होइन म सानोको कुरा गर्दैछु, तपाईँ
फिल्मबाट कि बाहिरको मान्छे?
भाँडाकुटी खेल्दा
भाँडाकुटी खेल्दाखेरिको कुरा गर्दैछु होइन। त्यो बेला चाहिँ नि मलाई मन पर्थ्यो, म पछि पछि हिँडिराख्ने गरेँ होइन, यसो कुरा गर्न पाएँ जस्तो भने जस्तो त्यस्तो हुन्थ्यो गरेँ भनेर भन्थेँ।
के छ अहिले उहाँले बिहे गरिसक्नु भयो कि तपाईँको सानी कि ब्युटीले
अहिले त बिर्सिसकेँ, अहिले बिहे गरिसक्नु भयो।
भनेपछि पछि चाहिँ सानैदेखि नै कुद्नु भएको थियो,
हजुर त्यो होइन, जस्ट एउटा त्यो सानोमा हुन्छ नि त्यो मात्रै थियो अब।
त्यो खालको मात्रै थियो।
हजुर हजुर
यता मलाई चाहिँ किन नसोधेको भनिरहनु भएको छ होला होइन। मितिनीहरूको झगडा कतिको पर्छ? किनकि कति बोलेको भन्छ नि एकअर्का टाङ खिच्छन्।
मितिनीको रियलमा कि रिलमा?
रियलमा कतिको झगडालु छ?
ए रियलमा त झगडा गरेको देखेको छैन, झगडा गरे गरे जस्तो चाहिँ गर्छन् है, तर उतिखेरै मिलिहाल्छ।
मिलिहाल्छ। ओके, तपाईँलाई पनि विवाहकै कुरा सोधिरहँदा इन्डस्ट्रीमा होइन कसको विवाह चाहिँ तपाईँलाई छिट्टो खाइहाल्न मन छ? अब चाहिँ म पर्खिन सक्दिनँ।
अब यो फिल्मले गर्दा आँखा खालि यतै तिनतिरै जाने भयो अब चाहिँ होइन। उहाँहरूमध्ये जसको भए पनि हुन्छ,
उहाँहरू मात्रै जसको भए पनि हुन्छ,
भए पनि हुन्छ। अनि अघि पार्टी के खाने भन्नुभएको थियो, जन्ते बाख्रोमा जन्ते बाख्रो नै पार्टी खानुपर्छ है, अरू खाने चलन छैन।
जन्ते बाख्रो नै हान्ने हो, अरू खाने चलन छ। सो अब अन्तिममा दर्शकहरूलाई जन्ते बाख्रो भन्दै के के भन्न चाहनुहुन्छ त सबैजनाबाट? कोबाट सुरु गरौँ?
गरौँ, त्यही नै हो। जन्ते बाख्रो हिजो शुक्रबारबाट रिलिज भइसकेको छ। आज शनिबार पनि हामी हल भिजिटमा आइ नै रहेछौँ। हजुरहरूसँग अझ प्रत्यक्ष भेटेर अडियन्ससँग कस्तो लाग्यो भनेर face to face in person चाहिँ राम्रो भन्दा पनि सुधार्नुपर्ने पक्ष चाहिँ के छ त, यो भइदिया भए हुन्थ्यो भन्ने हुन्छ नि त एज एन अडियन्स। सो त्यो कुराहरू सुन्न पाउँदा चाहिँ अझै पनि एज एन एक्टर प्लस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै धेरै माया दिइरहनु भएको छ, स्टोरिजमा यति धेरै मेन्सन आइरहेछ, रातभरि हामी बसेर एड ब्याक गरि नै रहेको थियौँ। सो त्यो एकदमै खुसीको कुरा हो। अनि अहिले चाहिँ हामी पनि अझै बढी एक्साइटेड छौँ क्या यो कुराहरू देखेर, अझै उत्साहित बनाएको छ यो रिभ्यू, यो कम्प्लिमेन्टहरूले गर्दाखेरि। सो हेर्न छुटाउनु भएकोहरू चाहिँ हेरौँ कि नहेरौँ भन्ने दोधारमा हुनुहुन्छ भने चाहिँ एकचोटि आएर हेरिदिनुहोस्, कस्तो काम गराएर रहेछ, कस्तो फिल्म बनाएर रहेछ भनेर, अनि के कस्तो लाग्छ एकदमै अनेस्ट रेस्पोन्स दिनुभयो हुन्छ भन्छु म त।
ठिक छ?
हजुर
त्यही हो, फिल्म अब राम्रो बनेको छ भनेर रिभ्यू आएको छ र यस्तो रिभ्यू पाउँदाखेरि चाहिँ अहिले म यति चाहिँ विश्वस्त भइसकेँ कि हामीले फिल्म राम्रो गरेका छौँ, राम्रो फिल्म बनाएका छौँ। मात्रै यति हो, दर्शकको त्यसमा विश्वासको जरुरी छ र हामी यति ढुक्क भएर भन्न सक्छौँ कि हजुर एकजना आएर फिल्म हेरेर जानुभयो भने हजुरले परिवार लिएर फेरि एकचोटि हेर्न चाहिँ आउनुहुन्छ। फिल्म त्यति इन्टरटेनिङ चाहिँ बनेको छ, त्यही भएर एकचोटिलाई चाहिँ ट्रस्ट गरेर अब हाम्रो वर्डलाई पनि ट्रस्ट गरेर हलसम्म चाहिँ आइदिनु होला।
ओके, ल लेडिजहरूले बोलेपछि पुग्छ कि?
हजुर हजुर
Copy paste.
भन्दिनँ न।
हजुर त्यही हो, प्रतिक्रिया दिनुहोस् होइन, हेरेर कस्तो लाग्छ भन्ने, अनि आगामी अरू फिल्महरूमा पनि काम गर्न हामीलाई अझ सजिलो हुन्छ। सबैलाई आएर फिल्म हेरिदिनु हुन हामी अनुरोध गर्छौँ सबैलाई। Thank you, thank you.
Thank you so much.
Thank you, thank you, thank you, thank you.